सुन चाँदी लगाइदिन्छ रे दाइजो नि चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे। तर यो मनमा घर बनायो त्यही मोरोको आनी बानीले, म त पिरिममा पर्या छु भन्देऊ बाबालाई।
केही समय अघि मात्रै तपाईँले असाध्यै प्रेम गर्नुभएको मान्छे, त्यसको चिनो स्वरूप एक सन्तान छोरा, जसलाई तपाईँले नै पालन पोषण गरिरहनु भएको छ, त्यो तपाईँको कर्तव्य पनि हो होइन?
हजुर, एकदम हजुर।
कतिकै स्ट्रेसमा हुनुहुन्थ्यो त्यो बेला?
मनमा अनेकौँ तर्क नआउँदा आँखा निचोरी यो चित्त रुझाउँछु, मिलनको डोरी कहिल्यै नछिनोस् भन्दै हरेक साँझ दीपक जगाउँछु।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईँहरू समक्ष आज मैले एकजना यस्तो गेस्ट लिएर आएकी छु। गायिका हुनुहुन्छ, पछिल्लो समय समाजसेवामा अगाडि बढ्नको लागि एकदमै जुटिरहनु भएको छ र उहाँको नयाँ गीत पनि आएको छ। गीतको बोल रहेको छ पिरिममा परेको छु। उहाँको डिभोर्स त भइसकेको छ, अब फेरि प्रेममा पर्नु भयो कि के हो त्यो चाहिँ उहाँसँग कुराकानी गरेर हामी थाहा पाउनेछौँ। मनिषाजी, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
Thank you so much र लेटेस्ट नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूमा नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अलि टाढा भयौँ हामी, अलिकति हो आउनुहुन्छ कि?
ओके,
ओके, यसै टक गरौँला नि त होइन? र अब पिरिममा परेको छु, यो के हो खास, साँच्चै हो?
यो चाहिँ अब गीत हो होइन।
गीतमा पर्नुभयो?
सबभन्दा पहिला त गीतमा गरुड पुराण चलचित्रको चाहिँ म त पिरिममा परेको छु भनिदेऊ बाबालाई भन्ने गीत दर्शक श्रोताहरूले एकदमै राम्रो रुचाउनु भयो होइन।
हजुर।
त्यही नै हो।
आहा, अब गीत गाउँदा पनि त फिल त दिनु परिहाल्यो, आफ्नो साँच्चीकै परेको जस्तो महसुस पनि गर्नु परिहाल्यो, नत्र त गीत चाहिँ मिठो हुँदैन होइन?
हजुर, एकदम हजुर हजुर।
अब यो गीत सुनौँ न सबैभन्दा सुरुमै मनिषाजीको मिठो आवाजमा तपाईँहरू समक्ष।
सुन चाँदी लगाइदिन्छ रे दाइजो नि चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे। तर यो मनमा घर बनायो त्यही मोरोको आनी बानीले, म त पिरिममा पर्या छु भन्देऊ बाबालाई। Thank you,
So nice, thank you very much.
thank you.
र अब पिरिममा कुनै बेला पर्नु भएको थियो, त्यो प्रेम चाहिँ तपाईँको जीवनबाट आउट भइसकेको छ, फेरि नयाँ केही छ मनमा?
मनमा त्यस्तो केही छैन, अहिले एकदम क्लियर छ होइन।
क्लियर?
अनि प्लस अब अहिले चाहिँ केही राम्रो कामहरू केही गरौँ आफ्नो कामको पिरिममा चाहिँ एकदम एक्ज्याक्टली।
कामको प्रेममा आहा, के गर्दै हुनुहुन्छ विशेष हामीलाई सेयर गर्नु न आज।
अहिले चाहिँ अब यही अब प्रोग्रामहरूमा व्यस्त छु होइन। अनि प्लस अब रेकर्डिङहरूमा भयो। अनि त्यस पछाडि त्योदेखि बाहेक चाहिँ धेरै अगाडिदेखिको मेरो सोच जुन चाहिँ मैले प्लानिङ गरेर राखेको थिएँ, तर अब के भन्ने त्यसलाई लागू गर्न, त्यसलाई टाइम दिन चाहिँ सकेको थिइनँ। सोसल वर्क, समाजसेवा गर्ने मेरो पहिल्यैदेखिको होइन, मैले बाहिर मात्रै ल्याएको थिइनँ, तर भित्रबाट चाहिँ मैले भनौँ न अब तस्बिरमा भिडियोमा नल्याए पनि मैले भित्रबाट हेल्प गर्थेँ धेरैजनालाई होइन। अनि तर मैले गरेको कामहरू चाहिँ देखिनुपर्छ, धेरैजनाले थाहा पाउनुपर्छ होइन, हौसला पनि मिल्छ। प्लस मैले कसैलाई हेल्प गरेँ भने त्यो चिज देखियो भने धेरैजनाले हेल्प गर्न सक्नुहुन्छ भन्ने मेरो सोचमा आयो र अहिले चाहिँ म त्यसमै लागिरहेको छु। समाजसेवा पनि गरौँ होइन भन्ने एकदम भित्रदेखिको मेरो त्यो एउटा छ।
समाजसेवा चाहिँ भित्री रूपमा होइन, अब चाहिँ बाहिर सबैलाई देखाएर गरौँ भन्ने सोच आएको छ होइन?
हजुर,
एउटा गायिका गीत गाएर जीविकोपार्जन गर्न सकिन्छ, गरिरहनु भएको छ, त्यो अलावा के गर्नुहुन्छ?
एकदम। मेरो त 100% म्युजिक नै हो। मैले त्यस्तो
गीतै गाएर समाजसेवा पनि गर्न चाहनुहुन्छ कि कसो?
एकदमै 100% मैले त्यही नै भन्दैछु। जस्तै म गायिका भएको नाताले मैले मेरो सिङ्गिङबाट के गर्न सक्छु त होइन, त्यही नै हो। अब गाएर मैले कुनै कार्यक्रमहरू गरेर होइन, या फाइनेन्सियली पनि मैले मेरो प्रोग्रामहरूबाट आएको केही पर्सेन्ट मैले पहिल्यैदेखि भन्दै पनि आएको छु इन्टरभ्यूहरूमा होइन। त्यो चाहिँ अब लागू गर्दैछु भनौँ न, शब्दमा मात्रै सीमित नभएर चाहिँ त्यसलाई म कामद्वारा नै म गर्दैछु। र अब त्यही नै हो अब मेरो सोच भनेको मैले गीत गाएर कुनै ठाउँमा कार्यक्रम गरेर अनाथ बालबालिकालाई, वृद्ध आमा बुवाहरूलाई, होमलेस पिपुलहरूलाई होइन मैले खुसी दिन सक्छु, सानो सहयोग गर्न सक्छु भने किन नगर्ने भनेर एउटा काम नै गर्नुपर्छ। गरे एक्सन कुनै पनि कुराको एक्सन भएपछि मात्रै त्यसको रियाक्सन आउँछ भन्ने जस्तो लागेर चाहिँ मैले गर्न कोसिस गर्दैछु।
अफियरमा हाम्रो कुरा भएको थियो गो फन्डको बारेमा, यसको बारेमा क्लियर पारिदिनु न।
गो फन्डमी, हजुर। गो फन्डमी चाहिँ कस्तो भने यस्तै अब धेरैजना हुनुहुन्छ जसलाई चाहिँ थाहा छैन कसरी सपोर्ट गर्ने, कसरी हेल्प गर्ने होइन। यो चाहिँ एउटा यस्तो अकाउन्ट हो जसमा चाहिँ क्लियर रूपमा, पारदर्शी रूपमा चाहिँ जसले डोनेसन गर्नुहुन्छ, डोनेट गर्नुहुन्छ, जति सकिन्छ गर्नुहुन्छ होइन, उहाँहरूको चाहिँ उहाँहरूले यति गर्नुभयो भनेर उहाँहरूको एकदम क्लियरली त्यहाँनिर देखिन्छ। प्लस त्यो नै हो, विदेशमा हुनुहुने होइन, देश बाहिर हुनुहुनेले चाहिँ यसमा डोनेसन गर्न सक्नुहुन्छ, नेपालदेखि बाहिर।
मनिषा पोख्ररेलको समाजसेवालाई हातमा हात साथमा साथ दिनको लागि के गर्नुपर्छ त?
अब सबभन्दा ठुलो कुरा त मन हो होइन। अब जसरी मैले मेरो पारिश्रमिकबाट केही पर्सेन्ट मैले सकेसम्म धेरै होइन, जुन एउटा गरौँ भनेर मैले थालेको छु, त्यसै गरी जति इच्छुक मनहरू हुनुहुन्छ, राम्रो कामको लागि चाहिँ सपोर्ट गर्ने जति पनि इच्छुकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यही गोफन्डमीद्वारा चाहिँ उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ र निष्पक्ष एकदमै पारदर्शी रूपमा चाहिँ उहाँहरूको सपोर्टलाई हामी ल्याउनेछौँ भनौँ न, दुखी गरिब दुखीसम्म पुर्याउनेछौँ, त्यही नै हो।
असाध्यै राम्रो कामको थालनी गर्नुभएको छ। Wish you all the best.
Thank you so much, thank you, thank you.
तपाईँको इच्छा पुरा होस्। केही समय अघि भेट्दाखेरि मनिषालाई मैले यति खुसी अनि यति त्यो ब्राइट फेसमा देखेको थिइनँ, आज त्यो देखेँ। अब मनिषालाई कुनै टेन्सन नै छैन जस्तो फिल भइरहेको छ मलाई।
राज पनि सोध्नुहोस् न।
यसको राज त्यतै जाँदैछु, के हो यसको राज?
यसको राज चाहिँ के हो भने मैले अहिले आफूलाई एक्लो फिल गरेको छैन, किनभने जब म नै एक्लो फिल गर्छु आफूलाई, म नै अलिकति जिरो सम्झिन्छु भने मैले अरूको लागि के गर्न सक्दिनँ होइन। अहिले म एकदमै पोजिटिभ वे, पोजिटिभ थिङ्किङ र नयाँ जोस जाँगरको साथ लागिरहेको छु होइन। धेरैजनाको साथ सपोर्ट पनि पाइरहेको छु। अनि यो गोफन्डमीको बारेमा पनि के अरे मलाई बाहिर विदेशमा बस्नुहुने एकजना, म उहाँको नाम पनि खुलाउँछु होइन, उहाँले नै मलाई सपोर्ट गर्नुभएको, यसो यसो गर्नुहोस्, तपाईँले राम्रो काम गर्न खोज्दै हुनुहुन्छ भनेर उहाँले $100 पनि त्यसमा डोनेसन गरिसक्नु भएको छ। उहाँले नै मै स्टार्ट गर्छु तपाईँलाई मैले नै यसरी आइडिया दिएँ होइन। सो मेरो यो खुसीको राज भनेको चाहिँ एउटा पोजिटिभ थिङ्किङ अनि एउटा राम्रो काम गर्नु भन्ने कुराहरू जब मेरो दिमाग मन मस्तिष्कमा भरियो नि, अनि मेरो दुःख पीडा सबै गयो होइन। सो अबदेखि झन् झन् खुसी देख्नुहुन्छ मलाई, सायद देख्नुहुन्न होला सायद।
केही समय अघि मात्रै तपाईँले असाध्यै प्रेम गर्नुभएको मान्छे, त्यसको चिनो स्वरूप एक सन्तान छोरा, जसलाई तपाईँले नै पालन पोषण गरिरहनु भएको छ, त्यो तपाईँको कर्तव्य पनि हो होइन?
हजुर हजुर,
कत्तिकै स्ट्रेसमा हुनुहुन्थ्यो त्यो बेला, स्ट्रेसमा हुनुहुन्थ्यो नि है, त्योबाट कसरी आउट हुनुभयो क्या?
एकदमै। अब
अहिले पछिल्लो समय धेरैजनाको सम्बन्ध बिग्रिँदो पनि छ, कतिको राम्रो पनि छ।
हुन्छ हजुर।
बिग्रेकोहरू चाहिँ केही सिक्नुहोस् मनिषा पोख्ररेलबाट भनेर मैले यहाँलाई चाहिँ त्यो सुनाउन आग्रह गरेँ। के सोचेर चाहिँ तपाईँ फाइनल्ली स्ट्रेस आउट हुनुभयो?
यहाँ एउटा समय भनेको एउटा गतिशील हुन्छ होइन नि, हामी मान्छे भनेको पनि समय
जुन बेला मनिषा, मैले किन सोधिरहेको छु भने मैले मनिषासँग, मलाई फर्स्ट टाइम मनिषाले नै त्यो कुराहरू रिभेल गरेको थियो इन्टरभ्यू थ्रु होइन।
एकदम सबभन्दा पहिलो इन्टरभ्यू
अनि उसले बोलिरहँदाखेरि चाहिँ उसको आँखामा आँसु टिलपिलाइरहन्थ्यो क्या, अनि मलाई पनि पेन भइरहन्थ्यो मनमा नै, सबै कुरा पनि सोध्न सकिनँ मैले त्यो बेलामा।
मलाई याद छ त्यो इन्टरभ्यू होइन, र अहिले पनि हामी सँगै छौँ र त्यो समय धेरै पनि भएको छैन होला।
छैन, धेरै भएको छैन।
त्यही त मैले त्यही नै गरेँ, जुन अब एउटा राम्रो कामको थालनी गरेर चाहिँ अगाडि बढ्नुपर्छ सधैँभरि। भनौँ न, मेरो सामनेवालाले मलाई जस्तो देख्छ त्यस्तै नै फिल हुन्छ नि त। जस्तै तपाईँको मेरो आँखा टिलपिल हुँदाखेरि तपाईँलाई पनि त नराम्रो लागेको थियो, अब म खुसी हुँदा तपाईँ हाँसिरहनु भएको छ होइन, त्यही नै हो। मैले त्यही नै सोचेँ कि म चाहिँ एउटा देशमा एउटा कलाकार भएर जन्मेको छु र त्यही बाटोमा हिँडिरहेको छु होइन, एउटा गायिका भएर भने मैले धेरैजनालाई हँसाउनु छ, म आफै रोएँ भने मैले कसरी हँसाउन सक्छु भनेर मैले आफूलाई सम्हालेँ होइन। र केही राम्रो काम पनि गरौँ, जिन्दगीको कुनै भरोसा छैन, बाँचुन्जेली केही लिएर जाने पनि होइन। सो जति पनि गरिब दुखीहरू हुनुहुन्छ, जति पनि हिँड्न सक्नु, अहिले पनि धेरै देखिरहेको छु म, एकदमै मनदेखि मैले सकेसम्म म पनि सपोर्ट गर्नेछु उहाँहरूलाई होइन। कृष्ण ओली हाम्रो धेरैजना हुनुहुन्छ होइन, जो चाहिँ एकदम दुःखमा हुनुहुन्छ उहाँहरूको लागि पनि धेरैजनाले साथ सहयोग गरिरहनु भएको छ। एकदमै राम्रो लाग्छ। भगवान् कसैले देखेको छैन, तर हामीले चाहिँ भगवान्को जस्तो काम त हामीले गर्न सक्छौँ नि होइन। एउटा मान्छेले चोरी पनि गर्छ, एउटा मान्छेले कसैलाई गरिब दुखीलाई दिन्छ पनि, कसै कोही दानी हुन्छ, कोही त्यही चोर्ने हुन्छ होइन। अब हामी दानी बन्ने कि चोरी गर्ने भन्ने हाम्रो हातमा छ होइन। त्यही नै हो, त्यति हो, त्यसै कुराले मलाई खुसी बनाइरहेछ। अरू I hope अब धेरैजनाको साथ सहयोग भयो भने अझै खुसीका साथ म काम गर्नेछु। त्यही नै।
आज मात्रै एउटा सर्वे आएको छ, विवाहित भन्दा अविवाहित बढी सृजनशील हुन्छन्, एक्लो जीवनमा मान्छेहरू सृजनशील हुन्छ भनेर आउँछ।
हजुर, मैले पनि पढाएको थिएँ। हजुर।
के लाग्छ अब मनिषालाई त्यो बाटो ठिक लाग्छ कि अब फेरि विवाह गर्नुहुन्छ?
हेर्नुहोस्, विवाह भन्ने कुरा चाहिँ मेरो विचारमा जन्म मृत्यु र विवाह भन्ने कुरा चाहिँ एकदम कसैलाई थाहा हुँदैन, त्यो फिक्स हुँदैन होइन। त्यस्तै विवाहको बारेमा डिसिजन गर्ने भनेको हामीले एकदम आफैले हो होइन, र डिसिजन डिसाइड गर्ने ठाउँसम्म म पुगेको छुइनँ होइन।
अहिले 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 पछिल्लो समय
म भविष्यवाणी पनि म को हो र म भविष्यवाणी गर्ने आफ्नो होइन, मैले देखेको छुइनँ भविष्य, तर मेरो मन मस्तिष्कमा चाहिँ तपाईँले एकदम ठिक भन्नुभयो, सिङ्गल भएर हिँड्दाखेरि चाहिँ धेरै कुराहरू देखिँदो रहेछ, जुन कुराहरू चाहिँ हामी पारिवारिक रूपमा बस्दाखेरि देख्दैनौँ, आफ्नै परिवार सम्हाल्दा सम्हाल्दै होइन। त्यो मैले भन्न खोजेको यो होइन कि नराम्रो नपरोस् होइन कि, ओ यस यस, तर हाम्रो इन्टेन्सन त्यो होइन।
विवाह गर्ने धेरै खुसी पनि हुनुहुन्छ, सृजनशील पनि त हुनुहुन्छ नि। फेरि हाम्रो इन्टेन्सन त्यो होइन है, फेरि मलाई चाहिँ थाहा छैन, मैले चाहिँ बिहे गरेको छैन, त्यो मनिषाले गरिसकेको भएको कारणले गर्दा न म त्यस्तो त्यो वेमा म जान्दिनँ।
फेरि तपाईँ चाहिँ फ्रस्ट्रेट नहुनुहोस् नि फेरि। हजुर, अनि यस्तो हो, विवाह गर्नुहुनेले मिलेर गर्न सक्नुहुन्छ भने त त्यो झन् सपोर्टले त झन् धेरै राम्रो काम गर्छ होइन।
एनर्जी होइन, डबल एनर्जी हुन्छ।
यही कुरालाई हामी राम्रो तरिकाले भनौँ होइन, डबल एनर्जी हुन्छ, डबल कामहरू हुन्छन् होइन। एक्लैले गर्ने कामभन्दा त अभियसली बिहा मतलब कोही साथ छ भने त सजिलो भयो, तर यदि छैन भने पनि त्यसलाई पनि एउटा जे आफूसँग छ भनौँ न एक्लोपन, त्यो एक्लोपनलाई पनि सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ।
भोलिको दिनमा मनिषा पोख्ररेलले भने जस्तो मान्छे भेट्यो भने बिहे गर्ने सम्भावना त अवश्य पनि छ होइन? उमेर पनि त्यस्तो धेरै भएको छैन,
धेरैजना एक्लो हुनुहुन्छ, धेरैजना विवाहित हुनुहुन्छ, धेरैजनाले पछि बिहा गर्नुभएको छ, कसैले गर्नु पनि भएको छैन। म जुन रूपमा पनि आउन सक्छु त्यो चाहिँ म भन्न I don't know, मलाई थाहा छैन त्यो चाहिँ।
अहिले थाहा छैन।
अब मैले अहिलेसम्म चाहिँ स्टिल त्यस्तो केही छैन मेरो लाइफमा होइन। जस्ट पहिला चाहिँ म अब यो एक्लोपनबाट चाहिँ म विवाह कस्तो खालको विवाह गर्छु भने एकदम कामसँग विवाह गर्छु होइन। त्यस पछाडि त्यो अर्को खालको विवाह त अब भगवान्को मर्जी हो होइन। मेरो छोरा छ, मैले त्यो छोरालाई राम्रो एउटा संस्कार, राम्रो शिक्षा दीक्षा दिनुपर्छ होइन। एउटा विवाह पनि गरिसकेँ, एउटा सन्तानको एउटा अनुभव पनि छ, मेरो सन्तान छ भनेर। सो लाइफलाई एउटा राम्रो वेबाट अगाडि बढाउँ भन्ने चाहिँ मेरो सोच छ।
भनेपछि तपाईँको पहिलाको विवाह लेखिएको थियो, त्यो तपाईँलाई सिकाउनका लागि पठाइएको थियो त्यो विवाह।
हुनसक्छ मलाई केही राम्रो काम गर्नलाई वा हुनसक्छ हरेक चिजलाई हामीले पोजिटिभ लियो भने त टुटेर पनि म राम्रो काम गर्दैछु भने त त्यो टुट्नु पनि त राम्रै हो नि त होइन।
यस,
मैले उहाँसँग बसेर अरूलाई हेल्प गर्न सकेको थिइनँ, तर छुट्टिएपछि मेरो मनमा एउटा राम्रो भावना आयो र मैले त्यो कुरालाई चाहिँ अगाडि ल्याउन सकेँ, गर्न सकेँ भने त्यो विवाहभन्दा धेरै उत्तम लाइफ त मैले अब जिउँदैछु भन्ने मैले हजुर हजुर मैले एकदम फिल गरिरहेको छु।
जिरहनु भएको छ अहिले, फिल गर्नुभएको छ नि है? ओके, ठिक छ।
अर्को कुरा भनिहालौँ, हिजोको दिनमा चाहिँ मेरो अलिकति कुनै कार्यक्रमबाट केही पेमेन्टहरू आयो, पैसा रेकर्डिङबाट आयो भने म उहाँको लागि लुगा किनेर लान्थेँ हिजोको दिनमा होइन।
ओके, भनिहाल्नुहोस्।
उहाँले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई खुसी पार्न नो।
उहाँलाई खुसी पार्नलाई।
अब म बरु बाटोमा लुगा नभएर जाडो भएर बसिरहनु भएकोलाई म त्यही आखिर पैसा पनि त्यही हो, मान्छे पनि मै हो। सो त्योभन्दा राम्रो लाइफ त मेरो अब हुन्छ होइन, अब हुन्छ। सो किन नजिउने यो लाइफ होइन।
ओके, अब अरू नयाँ भनेको यही समाजसेवामा लाग्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यो नै थाहा पाएँ, असाध्यै खुसी लाग्यो।
हजुर
एउटा गीत सुनाउनु न त यही खुसीमा। खुसीमा चाहिँ मलाई एकदमै मनपर्ने तपाईँको गीत छ, थाहा छ, हाम्रो प्रेम, यो सुन्न चाहे।
भन्नुहोस् न, हाम्रो प्रेम मैले पनि त्यही नै गाउन खोजिरहेको थिएँ।
ओके।
मनमा अनेकौँ तर्क नआउँदा आँखा निचोरी यो चित्त रुझाउँछु, मिलनको डोरी कहिल्यै नछिनोस् भन्दै हरेक साँझ दीपक जगाउँछु, सायद यस्तै हुन्छ होला मायामा, सायद यस्तै हुन्छ होला मायामा। हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्नेछु, म त तिम्रै नाउँ जपी जपी मर्नेछु। Thank you.
नमर्नु होला त्यसरी।
यो राजनराज शिवाकोटी दाईको शब्द सङ्गीत एकदमै मलाई मनपर्ने गीतमध्ये एउटा हो। आफैले गाए पनि उहाँको शब्द सङ्गीतमा यति राम्रो मिठास छ यो गीतमा कि अलवेज मनपर्छ मलाई यो गीत। सो thank you, तपाईँलाई पनि धेरै मनपर्दो रहेछ, सँगसँगै गाउनुभयो।
अहिलेसम्म कति? यस, मलाई पनि एकदम मनपर्छ।
र योजनाजीको आवाज पनि मलाई एकदमै धेरै मनपर्छ।
Thank you very much मनिषाजी।
हजुर,
अहिलेसम्म कतिवटा गीत गाउनु भएको छ यहाँले?
थुप्रै नै भइसक्यो,
अराउन्ड
800 850 भन्दा पनि माथि नै भइसक्यो। हजुर हजुर, रेकर्डेड, किनभने धेरै भाषाभाषीको गीतहरू छन् होइन।
850भन्दा बढी गीत चाहिँ गाइसक्नु भएको छ होइन? हजुर,
17 वर्ष अगाडिदेखिको गाउने साङ्गीतिक यात्रा अहिलेसम्म कन्टिन्यू छ,
रहिरहनेछ, नो डाउट। अब कस्तो खाले गीत आउँछ मनिषा पोख्ररेलको?
रहिरहनेछ एकदमै। अब आउने गीतहरू भनेको चाहिँ मेरो अलिकति रमाइलो अहिले, किनभने एकछिन भए पनि भुलेर, दुःख भुलेर चाहिँ झुम्ने नाच्ने एउटा समय को माग त्यस्तै छ अहिले साङ्गीतिक बजारमा होइन।
दुःख भुलेर
सो अब हामी एउटा गायक गायिकाले चाहिँ जहिले पनि त्यस्तै कुरालाई नै फोकस गर्नुपर्छ, समय अनुसारको माग अनुसारको हामीले दिनु सक्नुपर्छ, दिनुपर्छ होइन। जसरी दर्शक श्रोताहरू खुसी हुनुहुन्छ। अब नाच्ने रमाइलो खालको गीतहरू ल्याउँदैछु। एउटा आफैले शब्द सङ्गीत गरेको एउटा गीत पनि छ र प्लस अर्को गीत पनि छ। कोसिस।
एउटा कुनै सुनाउन मिल्छ मनिषा पोख्ररेलकै शब्द सङ्गीतमा कुनै गीत सुनौँ न।
हजुर, म आफै पनि सम्भवतः म आफै पनि खेल्नेछु त्यो भिडियोमा।
ओहो, wish you all the best. सुनौँ न हामी त।
हजुर, thank you. अलिअलि तिम्रो बोली मिठो, अलिअलि तिम्रो हेराइ मिठो, अलिअलि तिम्रो हँसाइ मिठो, अलिअलि कुरा गराइ मिठो, तर मलाई पुरै राम्रो लाग्छौ तिमी, ओ मलाई पुरै राम्रो लाग्छौ तिमी। घरि सोध्छु तिमी को हौ, फेरि लाग्छ आफ्नै हौ, तिम्रै सामु परू जस्तो डर लाग्छ, फेरि किन यस्तो मलाई तिमी मन परे जस्तो, अनि म फेरि पछि सरे जस्तो, मलाई तिमी मन परे जस्तो, अनि म फेरि पछि सरे जस्तो, किन यस्तो हुन्छ आज भोलि मलाई, ओ यस्तो हुन्छ आज भोलि मलाई। Thank you,
So nice, thank you very much. असाध्यै मिठो लाग्यो यो गीत मलाई तपाईँको होइन, सबैको मनमुटुमा सबैको बस्नेछ, नो डाउट।
thank you. पहिलो प्रयास हो मेरो शब्द सङ्गीत। Thank you.
शब्द कसको? तपाईँकै होइन, सबै तपाईँकै होइन।
शब्द सङ्गीत मैले हजुर कोसिस गरेको छु।
योजनाले यो चाहिँ सोधिएको भए भए हुन्थ्यो, बिर्स्यो भन्ने त्यस्तो केही छ?
त्यस्तो त खासै केही छैन। समग्रमा मलाई लाग्छ सबै कुरा हामीले गऱ्यौँ होइन, प्रेजेन्टदेखि पास्टसम्म होइन, फ्युचरको पनि गरिसक्यौँ होइन प्लानिङहरू।
है, सबैतिर पुग्यौँ हामी। यस।
सो यस्तो सोधिदिनु पर्थ्यो भन्ने त केही छैन खासै। अब यही नै हो मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ नयाँ गीतहरू ल्याउँदैछु। साङ्गीतिक समाजसेवाको काम त मैले कन्टिन्यू गर्ने नै छु होइन। त्यो भनेको हामीले आफ्नो सानो समय छुट्याएर कसैको लागि बाँच्नुलाई नै समाजसेवा भनिन्छ होला, राम्रो काम गर्नुलाई होइन। र आफ्नो साङ्गीतिक यात्रा मेरो जारी नै छ। म नयाँ दुईवटा गीतहरू लिएर आउँदैछु यहाँहरू समक्ष। मेरो सेकेन्ड एल्बम आउँदैछ छिटै बजारमा। त्यही नै हो, माया गरिदिनु होला। मैले चाल्न लागेको कदमलाई चाहिँ एउटा राम्रो साथ दिनुहोला। र गल्ती कमजोरीहरू पनि केही छन् र केही मैले गलत बोलेँ, केही गलत लाग्यो भने पनि यसलाई चाहिँ माफ गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद मनिषाजी।
Thank you so much.